नमस्कार, आँखीजालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कालीगण्डकीको यात्रा देखाउनेछौँ। नदी प्रणालीसँग हजारौं जीवन र मानव सभ्यताको आस्था समेत जोडिएको हुन्छ। यही सम्बन्ध खोज्दै हामीले उपल्लो मुस्ताङदेखि चितवनसम्म कालीगण्डकीसँगै यात्रा गरेका छौँ। चन्द्रकान्त पण्डितले तयार पारेको यो भिडियो सामग्री। उपल्लो मुस्ताङ अर्थात् हिमाल पारीको नेपाल। अलिकति हिमाली बुट्यानले भरिएका घाँसे मैदान अनि धेरै जसो चाहिँ मरुभूमि जस्ता फुस्रा पहाडहरू। यिनै पहाडहरू छिचोलेर सुरु हुन्छ कालीगण्डकीको यात्रा। हिमालका गहिरा गल्छीहरू छिचोल्दै 46,300 वर्ग किलोमिटरको जलाधार क्षेत्रबाट आएका अनेकन खोल्सा, खोला र नदीका पानीलाई समाहित गर्दै अगाडि बढ्छ कालीगण्डकी। 8,000 मिटरभन्दा अग्ला दुनियाँका 14 हिमालमध्ये तीनवटा हिमाल धौलागिरी, मनास्लु र अन्नपूर्ण यसका जलाधार क्षेत्रमा पर्छन्। मुस्ताङदेखि चितवनको देवघाटसम्म 630 किलोमिटरको यात्रा गर्ने कालीगण्डकी पूर्वको कोशी र पश्चिमको कर्णाली जस्तै मध्य नेपालको महत्त्वपूर्ण नदी प्रणाली हो। हिमालको हिमचितुवादेखि तराईका दुर्लभ पाटेबाघ, हात्ती र गैँडाको अस्तित्व गाँसिएको छ कालीगण्डकीसँग। बङ्गालको खाडीबाट आहारा खोज्दै आउने माछा हुन् अथवा वर्षायाममा साइबेरियादेखि आउने फिरन्ते चराहरू, सबैको जीवन चक्रमा कालीगण्डकीको ठूलो भूमिका छ। तराईका घना जङ्गलदेखि हिमालका कोणधारी जङ्गल र उच्च हिमालका बुट्यानहरूको सिर्जना गरेको छ कालीगण्डकीले। मुस्ताङको दामोदर कुण्डदेखि चितवनको देवघाटसम्ममा लाखौं समुदायको आस्थाको केन्द्र हो कालीगण्डकी। कालीगण्डकीको जन्म तिब्बत र नेपालको सिमानाको नुवेनी हिम श्रृङ्खलामा हुन्छ र यहीँबाट सुरु हुन्छ प्रकृति, मानव, जलचर तथा वन र वन्यजन्तुसँग उसको सम्बन्ध। तर समयक्रमसँगै कालीगण्डकी तटीय क्षेत्रका जीवन र आस्थाहरू सङ्कटमा पर्न थालेका छन्। कालीगण्डकीले आफ्नो यात्राको प्रारम्भमै भेट्ने उपल्लो मुस्ताङका मानव बस्तीमा अहिले पानीको अभाव हुन थालेको छ। हिउँदमा हिउँ र बर्खामा पानी कम पर्न थालेको छ। पानीका मुहान सुक्न थालेका छन्। हिउँको अभावमा पहाडहरू काला देखिन थालेका छन्।
पहिला पहिला फेरि माथि हिउँ पनि छ, हिउँ पनि धेरै पर्छ, पानी पनि ठुलो पर्छ, त्यस हुनाले अलि राम्रो भएको हो। आजभोलि त पानी आउँदैन, हिउँ पर्दैन, त्यस हुनाले अब पानी आउँदै आउँदैन त्यहाँ।
पुस्तौँदेखि उपल्लो मुस्ताङको मानव जीवन पशुपालन र खेतीपातीका भरमा चलेको थियो। उवा, फापर जस्ता अन्न र मुला, आलु लगायत कन्दमूलले मानव जीवनलाई सहारा दिएको थियो। जीवन धान्न घोडा, च्याङ्रा तथा चौरी पालन व्यवसायले साथ दिएको थियो। तर समयले कोल्टो फेर्यो। अब उपल्लो मुस्ताङमा खेती र पशुपालनका भरमा बाँच्न नसकिने अवस्था आयो।
पुरानो बाजेको पालादेखि अहिले यसो हिसाब गर्दाखेरि त 10% मात्रै हामीले रोपेको छ हजुर।
हामीहरू खेत किसानको काम गरेर खाने थियो, अहिले त्यो पनि छैन, पानी नपुगेर एउटा हुँदाखेरि आकाशमा पानी पर्दैन है, त्यहाँबाट पानी पऱ्यो भने यताउता पहिरो आएर मान्छे सबैले रातभरि सुत्न नआएको थियो।
खेत अहिले 200-300 पाती हुने खेत यो रोपन अस्ति त्यो रोप्ने बेलामा हालेको, अहिले केही पनि भएन, तिनीहरू 200-300 पाती हालेको।
यो समस्याबाट बढी पीडित बनेका ध्येय र सामजुङका बासिन्दा वातावरणीय शरणार्थी बनेका छन्।
त्यो हामी यहाँ दुईजना मात्रै, दुईजना आएछ तेह्रौँमा, त्यति मात्रै होइन, अन्त पनि धेरै गएछ क्या। त्यहाँ कोही जोमसोममा छ, कोही पोखरा छ, कोही मुक्तिनाथमा छ।
यी शरणार्थीहरूसँगै उपल्लो मुस्ताङमा पाइने करिब 200 प्रजातिका बिरुवा, 28 प्रजातिका स्तनधारी, 63 प्रजातिका चरा, 2 प्रजातिका उभयचर र सरीसृपहरू पनि जलवायु परिवर्तनको चपेटामा परेका छन्। मुस्ताङका पवित्र दामोदर कुण्ड, कागबेनी र मुक्तिनाथ धामहरूमा यहाँका स्थानीय बौद्ध मार्गीका साथै हिन्दूहरूको पनि अगाध आस्था छ। यही आस्थाले तीर्थालु बढाएको छ, त्यससँगै व्यापार पनि बढेको छ। मान्छे बढेसँगै काली गण्डकीको पवित्रता पनि कम हुन थालेको छ। कागबेनी आइपुग्दा कालीले ठुल्ठुला बगर बनाएको छ। यही बगरमा चर्छन् भेडा च्याङ्राका बथान। स्थानीयले पालेका यी भेडा च्याङ्राका गोठाला बस्न चाहिँ अरू जिल्लाका मानिस आउँछन्। स्थानीय भने व्यापार व्यवसायका लागि धेरैजसो बाहिरै हुन्छन्।
वर्षको 90,000 जस्तो है।
हजुर, वर्षको तपाईँको 1.5 लाख नि बढी पर्छ नि। यहाँ खाना महँगो छ। दुई गब्रा स्याहार नि 30 दुना 60 रुपियाँ जान्छ।
यसअघिको यात्रामा सयौं खोला नालालाई आफूमा समाहित गर्दै अघि बढेको कालीले कागबेनी आइपुग्दा चुएमा खोला र ङिचुङ खोलाको साथ पाउँछ। कागबेनीबाट तल झर्दै जाँदा माथिको बालुवा र बुट्यानले भरिएको उजाड प्रकृतिलाई कोणधारी धुपी सल्लाहका रुखले हरियो भूगोलमा परिणत गर्दै लान्छ। यहाँको प्रकृतिमा हिमाली गिद्धदेखि पानीमा आहारा खोज्ने साना चरा लगायत अन्य थुप्रै जीवनहरू रमाएका छन्। सदरमुकाम जोमसोम कालीले हजारौं वर्ष लाएर बनाएको बगरमा बसेको छ। पर्यटकले भरिभराउ हुने अहिलेको जोमसोमलाई आधा दशक यता पुगेको मोटर बाटोले थप सम्पन्न बनाएको छ। स्थानीयको समृद्धिले कालीलाई भने साँघुरो बनाउँदैछ। चम्कदो व्यापारका कारण यहाँ पशुपालन र कृषि कर्म गर्नेहरू घट्दैछन्। विश्वभरिमै यही क्षेत्रमा मात्र पाइन्छ लुलु गाई, तर यसको अस्तित्व पनि सङ्कटमा पर्दैछ। दुःख अनुसारको आम्दानी नहुने भएकाले लुलु अब प्राथमिकतामा छैन।
किनभने चाहिँ धनी हुँदै गयो, एक मुठा घाँस दियो तर दुध दुहेर खान्छ, तर लातले हानेर पढाउँछ। यो ठाउँमा यस्तो छ क्या।
अब राखेर नि के खुवाउने? यहाँ चाहिँ अब त्यस्तो घाँस, डाले घाँस त्यस्तो हुँदैन होइन, पराल हुँदैन।
मार्फा गाविस मुस्ताङको अन्न भण्डारका रूपमा चिनिन्छ। स्याङ, टुकुचे, मार्फा लगायतका ठाउँमा मकै, उवा, फापर जस्ता बालीहरू फल्छन्। अहिले खेतीबालीमा अनेक थरी रोग र झारपात देखिँदा किसानहरू परम्परागत बालीको विकल्प खोज्न थालेका छन्।
अब हाम्रो त खेतको काल्नाको भर हो, अब यो उवा जौ मकैको घाँसको भर हो। त्यसले गर्दाखेरि हामी वस्तु भाउहरू दुईवटा एउटा त्यस्तै तिनवटासम्म पाल्न पर्ने, अनि धेरै पाल्यो भने त घाँसले पुग्दैन।
अब बालीहरू पनि अब छिटो पाक्ने भयो पहिलाभन्दा अलि नै है, अनि रोगहरू पनि बढ्ने भयो क्या, रोग किराहरू।
मान्छे चाहिँ अहिले पुरै नगदीबारीतिर हो धेरै जसो। पहिला चाहिँ अब एउटा व्यक्तिले चाहिँ उवा चाहिँ 5-6 वटा रोप्थ्यो भनेदेखि अहिले चाहिँ अब 4-5 वटा चाहिँ आलु रोप्छन् मान्छेले, उवा चाहिँ एउटा मात्रै रोप्ने गर्छ अहिले।
मुस्ताङको स्याउ प्रवर्धनमा मोटर बाटोले ठुलै योगदान गरेको छ। कुनै बेला बोटमै कुहिने स्याउ अहिले बोटमै प्रति किलो 80 रुपैयाँमा बिक्री हुन्छ। बजार विस्तारसँगै व्यावसायिक स्याउ खेती बढेको छ, तर जलवायु परिवर्तनले स्याउको उत्पादनमा भने असर गरेको छ। रोग किराको प्रकोप बढेको छ।
पहिलो हिसाबले अलि क्वालिटीको निकाल्न सकेको छैन, किनभने र यो ठिक समयमा चाहिँ अब हिउँ नपर्नु कारण, मेन कुरो स्याउलाई हिउँ चाहिन्छ, हिउँ नपर्ने कारण नै हो जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ।
मार्फामा रहेको बागवानी केन्द्रले यहाँको स्याउलाई प्रवर्धन गर्नुका साथै अध्ययन र अनुसन्धान पनि गर्छ। यो केन्द्रले पनि किसानको जस्तै समस्या भोगेको छ।
के के कारणले चाहिँ स्याउको फेद जरा कुहिने रोग लाग्छ, के केबाट यसलाई रोकथाम गर्न सकिन्छ, के केबाट चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने सबै प्रविधि अपनाउँदा पनि वर्षेनी हाम्रै फार्ममा पनि दुईटा तिनवटा रुखहरू चाहिँ त्यो जरा कुहिने रोगबाट वर्षेनी चाहिँ मरिरहेको अवस्था छ। त्यसै गरेर अर्को चाहिँ यो स्याउको उल्ली एफिड भन्ने छ एउटा, भुवादार लाई, सेतो भुवादार लाई भन्ने छ, रेड स्पाइडर माइट भन्ने, रातो सुलसुले भन्छ, सुलसुले माकुरा, त्यसको समस्या पनि बढिरहेको छ। अब कुनै कुनै ठाउँमा चाहिँ यो झिझिना मथ भन्ने छ एउटा, यी चाहिँ बढ्दै गएको, पहिलाभन्दा बढ्दै गएको चाहिँ हाम्रो अनुभव छ। र अर्को एउटा चाहिँ यो किरामा चाहिँ यो खुम्रे किरा भन्छ, व्हाइट ग्रब भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो किराको प्रकोप पनि बढ्दैछ।
मुस्ताङमा स्याउ खेती माथि माथि सर्दैछ। अब कोबाङ, तल पर्ने कुन्जो, लेते, नौरीकोट लगायतका गाउँहरूमा स्याउ फल्न छाडेको छ। कुनै बेला प्रशस्तै स्याउ फल्ने लेते गाउँमा अहिले स्याउ लोप भइसकेको छ।
यो कुन त के भएको यो रोगहरू, पहिला यहाँ पनि लगाएको थियो, झन् मैले पनि 50-55 बोटोहरू पनि लगाएको, पछि त्यो बुढा पनि भयो, किराले खाने अनि हुस्सुले, बर्खा मासको हुस्सुले गर्दाखेरि त्यो कलर चाहिँ के भन्ने त्यसलाई, अब कालो कालो दागिलो जस्तो हुने कि बाहिरै कालो कालो हुने, खाँदाखेरि स्वाद त एउटै एउटै हुन्छ, बाहिर हेर्दाखेरि कलर चाहिँ नराम्रो देखिरहने। त्यो गर्दा बिस्तारै बिस्तारै अनि सबैले मासेर अलि ल्याइदिउँदा एउटा दुईवटा मात्रै बोट छ होला।
7 डिग्री सेन्टिग्रेडभन्दा तलको तापक्रम 1000देखि 1600 घन्टा पुगेपछि मात्रै स्याउ फुल्ने जातहरू हामीसँग छन्। त्यो भएपछि अल्टिमेटली अब हिउँ परेन, हिउँ परेपछि चिस्यान पनि बढी हुने भयो होइन। चिस्यान भन्नाले चाहिँ वायुमण्डलीय तापक्रमको चिस्यान, त्यो तापक्रम चाहिँ कम हुने भयो। त्यसले चाहिँ अब त्यसको चिलिङ रिक्वायरमेन्ट पुग्ने भयो र राम्रोसँग फुल्ने भयो, राम्रोसँग फुल्ने फल्ने भयो। अब त्यसको चाहिँ तापक्रम चिसो चाहिँ चिलिङ रिक्वायरमेन्ट पुगेन, हिउँ कम पर्यो भनेपछि फुल फुल्ने प्रक्रिया नै कम हुने भयो।
खेतीपातीमा लाग्ने रोगबाट बच्न किसानहरूमाझ विषादी प्रयोग गर्ने क्रम पनि तीव्र भएको छ।
रोगको प्रकोप, किराको प्रकोप विगतमा भन्दा अहिले बढ्दै गएकोले अब रासायनिक विषादीहरू प्रयोग चाहिँ विगतमा भन्दा अहिले चाहिँ केही न केही बढी नै भयो।
म्याक्सिमम् चाहिँ यहाँ चाहिँ अब रोगको लागि चाहिँ नि उपचार चाहिँ गर्नुपर्छ। हामीले चाहिँ नि माघ फागुन चाहिँ सर्प आयल चाहिँ हामीले छर्ने गर्छौँ। जसरी
नीलगिरी र धौलागिरी हिमालको काखमा रहेको कोबाङ गाउँ थकाली समुदायको उद्गम थलोका रूपमा चिनिन्छ। तर अहिले यो गाउँमा थकालीभन्दा अन्तका मानिसहरू धेरै छन्। थकालीहरू बसाइँ सरेर विश्वभर फैलिएका छन्। रेन स्याडो एरिया भएकाले मध्य र तल्लो मुस्ताङमा पानी पर्न नहुने हो, तर अहिले पानी पर्न थालेको छ। यसबाट माटोले बनेका घरका छानो काम नलाग्ने भएका छन्। बर्खाको पानी थेग्न स्थानीयहरू जस्ताका छाना बनाउँदैछन्। गाउँमै जीवन बिताएका बुढापाकाले कालीको बदलिँदो रूप देखेका छन्। कालीमा पानीको मात्रा घटे पनि बाढीको त्रास बढेको छ। यस्ता परिवर्तनले सामाजिक काममा लाग्नुपर्ने मुखिया र आमा समूहहरू अहिले जलवायु परिवर्तनका असरबाट जोगिनतर्फ केन्द्रित छन्।
पानी पनि बढ्दैछ फेरि। यहाँ हिमालहरू सबै के अरे सुक्खा परिरहेछ, तापक्रम बढ्दैछ। अब त्यसो भएको हुनाले हामीले चाहिँ यो रुखहरूलाई चाहिँ बढी संरक्षण गर्ने तर्खरमा छौँ यहाँ।
मुस्ताङलाई हरियो बनाउन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना लगायत सरकारी निकायले काम गरिरहेका छन्। मुस्ताङको हावापानीमा बाँच्न सक्ने भोटे पिपल, बैंस लगायतका बिरुवा रोप्ने काम भएको छ।
समूहले लगाएको छ भने त्यो समूहलाई पर्खाल गरिदिने, ढुङ्गाको पर्खाल लाउने, त्यसलाई संरक्षण गर्ने काम गर्छौँ अफिसबाट। व्यक्तिले आफ्नो खेतबारी काल्न मन लाग्छ भने नि व्यक्तिको चाहिँ कतिवटा लगाएको छ हेरेर हामीले चाहिँ पैसा उनीहरूलाई चाहिँ गोटाको हिसाबले चाहिँ पैसा उपलब्ध गर्छौँ।
लेते गाविसबाट कालीगण्डकी फराकिला बगरबाट साँघुरा खोजको यात्रा सुरु गर्छ। कोणधारी वनस्पति छोडेर काली समशीतोष्ण वन यात्रामा लाग्छ। खोला छेउमा उतिस र पाखा पहरामा निगाले घाँस देखिन्छ। यी वनमा अहिले तल्लो भेगका वन्यजन्तु आउन थालेका छन्।
मोडेल चाहिँ एउटा नयाँ त्यो देखियो। अहिले पहिला यो वनमा थियो दुई तिनवटा, अहिले यतातिर गएछ अरे भन्ने कुरा त्यो बाख्रा चराउने गाईडिङ्गाहरूले चराउनेहरूले भेट्यो अनि खनेर बाँगाहरू खाएको त्यस्तोहरू फेला पार्यो भन्ने कुरो छ। त्यो मुन्टो फुर्सो हुने काग त्यस्तो 3-4वटाहरू आइरहन्थ्यो। त्यो तापक्रमले गर्दा तातोले होला।
चितुवाले चाहिँ हाम्रो घरपालुवा जनावर खायो, हामीलाई राहत चाहियो भनेर आउँछन्। हामीले राहतको पनि सानो प्याकेज प्रोग्रामहरू दिइरहेछौँ।
मुस्ताङको गाउँ घाँसा, म्याग्दी जिल्लाको सिमाना। कुनै बेला भोटबाट आउने नुन व्यापारी र तलबाट जाने चामल व्यापारीहरूबीच व्यापार हुने ठाउँ हो।
नुन त हाम्रो गोदामै जस्तो थियो, एउटा कोठा त के गोदामै जस्तो थियो। चामलहरू चाहिँ तर भागारीमा त राखेन, यस्तो काठको बाकसहरू थुप्रो हुन्छ कि हाम्रो यहाँतिर बनेको, अनि त्यो बाकस बाकस सबै चामल राखिन्थ्यो।
अहिले यहाँ बस पार्क बनेको छ। नयाँ परिस्थितिमा घाँसाका धेरै मानिस बसाइँ सरे। पशुपालन र खेतीपाती निकै कम भयो।
खेतीपाती गर्नेलाई प्रकृतिले साथ दिन छाडेको छ।
असौजमा पानी पर्यो, कार्तिकदेखिबाट पानीको धर्सा देखिएको छैन।
घाँस धेरै पाइने हुनाले यो ठाउँको नाम नै घाँसा बन्यो। यहाँ घाँसको व्यापार हुन्थ्यो। स्थानीयको आम्दानीको राम्रै स्रोत थियो।
आफ्नो घरमा दुईवटा गाई भन्दा छैन, एउटा भैँसी भन्दा छैन। अब डुङ्गुर घाँस काटेर के गर्ने, पहिला बिक्थ्यो तपाईँको मुठाकै। अब पहिला जमानामा अब 40-50 रुपियाँमा पहिला पो मान्छेले खच्चड पाल्थ्यो, त्यो जौँहरू बिक्थ्यो। जौँ छ अब 6-7 मुरी छ, अब कति पार्ने त्यसको रक्सी। अब
घाँस काट्ने मानिस नहुँदा अचेल बर्खामा पलाउने भिर पाखाको घाँस हिउँदमा सुकेर बस्छ अनि त्यही खर वर्षेनी सन्तुलित वातावरणको लागि डरलाग्दो मानिने आगलागीको कारण बन्छ।
पोहोर साल पनि आगो लागेको थियो, अहिले पनि आगो लागेको, सालमा त परेको हुन्छ त्यो।
ठुलो कारण हो, किनभने डढो लगाइसकेपछि यो माटो हलुको हुन्छ, सानो पानी पऱ्यो भने नि बगिहाल्छ।
विकासका गतिविधिले पनि कालीगण्डकीको पारिस्थितिकीय प्रणाली बिगार्दैछ। तिब्बतसँग जोड्ने कालीगण्डकी करिडोरमा बनेको मोटर बाटोले यस्तै खतराको सङ्केत गरेको छ। यो मोटर बाटोले नवलपरासीको गैँडाकोटदेखि कालीलाई मुहानसम्म पछ्याउनेछ। सिमलका अग्ला रुख र पहराहरू गिद्ध प्रजनन गर्ने राम्रो ठाउँ मानिन्छ। ती गिद्ध म्याग्दी स्थित भुरुङ गाउँ मुनिको पोखरे पहरोमा दिनभरि डुल्छन्, तर त्यही पहरो डोजरले फुटाउँदैछ, ढुङ्गा माटो कालीमा फाल्दैछ।
एउटा खनेको पनिले पनि डिस्टर्ब छ, एउटा माथिबाट आउने पनि सम्भावना प्रबल छ। किन 2-3 वर्ष 4 वर्षसम्म त त्यसको त माथिको के अरे चाहिँ जुन पहिरोहरू त पुरा सुरक्षितसँग बसिसकेको हुँदैन।
हाम्रो यता यतातिर थियो, अहिले खोला हिँड्छ नि हाम्रो घरतिर।
2073 सालको भदौमा कालीगण्डकीको सहायक बेग खोलाले यस्तै वितण्डा मचायो। बेग खोला गाविसका 11 घरको सम्पूर्ण जायजेथा कालीको भेलमा मिसियो।
कति गरेर कति गरेर सामान त्यत्रो लयो, कुखुरा हालेको भर्खरै 100वटा कुखुरा हालेको, लोकल कुखुरा 5वटा थियो, हाँसहरू छ थुप्रै। चप्पल धरी त निकालेको छैन थिएन हामीले, 100 रुपियाँ थिएन, कोही त पेन्टी चाहिँ निकालेको नि।
म्याग्दीको दाना, भुरुङ तथा धारा गाविसमा आइपुग्दा कालीगण्डकीले अनेकन प्राकृतिक देनहरू दिन्छ। दानाको रूपसे छहरा, विश्वकै गहिरो अन्धगल्छी अनि भुरुङ र धारा गाविसमा रहेका तातो पानीका मुहान यहाँका आकर्षण हुन्।
बोकेर ल्याएको मान्छेहरू चाहिँ यहाँ पसेको 10-12 दिन पसेपछि आफ्नो झोला आफै बोकेर गएको प्रत्यक्ष देख्न पाइन्छ।
टिचरहरूलाई यहीको पैसा उठेकोले टिचरहरूलाई दिने हो स्कुलमा त। अनि हेल्थ पोस्टमा कर्मचारीहरूलाई पनि आधा जान्छ, आधा जिल्लामा जान्छ।
आधुनिक विकास र प्राकृतिक कारणले भने यस्ता सम्पदा फिक्का हुन थालेका छन्। तातो पानीको मुहान मिचेर गाडी चलेको छ, चौताराहरू मासिएका छन्। बटुवा र चराचुरुङ्गीलाई आश्रय दिने चौताराहरू हाम्रा वातावरण मैत्री परम्परागत संरचना हुन्। आधुनिक विकासले टुटाएको चरा, चौतारो र मानव बीचको सम्बन्धले मानव जाति सामु थुप्रै चुनौती ल्याएको छ। म्याग्दीको धारा गाविसमा मजदुरी पेसा गर्न पुगेकी कुमारी राईको परिवार भाडामा बसेको यो घरले चौतारो संस्कृति भत्कँदाको दुखान्त कथा बोल्छ। आँगनबाटै घोडेपानी पदयात्रा गर्नेको बाक्लो आवत जावत हुँदा यो घरमा कुनै बेला चल्तीको होटल व्यवसाय थियो। पारीबाट मोटर गुड्न थालेपछि पदयात्री स्वात्तै घटे। परिणाम घर मुलीले व्यवसाय छाड्नु पर्यो। उमेर पुगेकाहरूले सहारासम्म पाउन सकेनन्।
बुढी एक्लै भएर डरले उता पोखरे बगरतिर नै भाडामा बस्नुहुन्थ्यो। अनि अहिले 2 वर्ष भयो हामी यहाँ आएपछि चाहिँ आफू पनि आउनुभएको छ।
सडकपछि कालीगण्डकीले भोगेको अर्को विशाल मानवीय चुनौती हो जलविद्युत निर्माण। नेपालमा हाल उत्पादन भएको जलविद्युत मध्ये 44% ऊर्जा गण्डकी नदी तटीय क्षेत्रबाट उत्पादन हुन्छ। ऊर्जा खोलाको रूपमा परिचित कालीगण्डकी र यसका सहायक नदीमा अहिले धमाधम जलविद्युत योजनाहरू बन्न लागेका छन्, तर यिनले नदी पारिस्थितिकीय प्रणालीमा विकराल समस्या निम्त्याउँदैछन्। पर्वतमा आएर काली गण्डकीमा मिसिन्छ मोदी। मोदी जलविद्युत आयोजनाले नदीलाई सुरुङभित्र हालेपछि जलचरहरू ओहोर दोहोर गर्न नपाउने भएका छन्।
नियम त हाम्रो विद्युत प्राधिकरणको नियम 10% छोड्ने हुन्छ सर। अब उहाँबाट छोडियो छ, तर तल आउँदा कम देखिन्छ। अब त्यहाँ विभिन्न होइन बाष्पीकरण भएर जाने हरेक हुने।
पूर्वाधार बनाउँदाखेरि राइट ठाउँ हामीले चुज गर्न सक्यौँ जुन जियोलोजिकली सेफ पनि हुनुपर्छ र सँगसँगै ठ्याक्क त्यो ड्याम अथवा नदीलाई रोक लगाउने इन्फ्रास्ट्रक्चर अथवा पूर्वाधार बन्यो भने त्यसको लगत्तै कुनै ट्रिब्युटरीहरू छ भने त राम्रो हुन्थ्यो नि, होइन? ताकि एटलिस्ट त्यो लेभलसम्म रिभर चाहिँ सुक्खै नहोस् भन्ने कुरा त्यस्तो पनि अलिकति अब बिस्तारै विचार चाहिँ गर्नुपर्ने हुन्छ डिजाइनमा चाहिँ।
अब मोदी चाँडै नै कालीमा मिसिनु अघिको करिब 30 किलोमिटर सुरुङभित्रै बग्नेछ 8वटा जलविद्युत आयोजनाका लागि। मोदीको ऊर्जाले अन्तका मानिसले समृद्धि प्राप्त गरे पनि यहाँका मानिस र जलचरहरूले भने त्यसको ठुलै मूल्य चुकाउनु पर्ने हुन्छ।
कहिलेकाहीँ गएर लास फुलेर कहिलेकाहीँ त्यो अस्तु भन्ने चिज हुन्छ नि सर, वास्तवमा अन्तिममा तिनीहरू अस्तु, त्यो अस्तु पनि बगाउँदैन यो पानीले।
जलविद्युत आयोजनाले नदी पारिस्थितिकीय प्रणालीबारे ख्याल गर्नुपर्ने केही कानुनी प्रावधानहरू छन्।
नदीलाई छेकबार गरेर यो सिँचाइको लागि पानी डाइभर्ट गरेर लिएर जान्छौँ। त्यसै गरिकन त्यस्ता चाहिँ नदीहरूमा यदि विद्युत उत्पादन गर्छौँ भने आवश्यक रूपले ती खोला नालामा त्यहाँ माछा र अन्य जलचरको संरक्षणका लागि या त माछा चढ्ने र ती जीवधारीहरू माथि पुग्ने र तल ओर्लने खालका चाहिँ भर्याङहरू बाँधमा निर्माण गर्नुपर्नेछ भनेर उल्लेख भएको छ। वा त्यस्तो गर्न सकिन्न भने कालीगण्डकीमा भएको जुन मत्स्य ह्याचरी छ त्यस्तो खालको चाहिँ मत्स्य ह्याचरी सञ्चालन गरेर कुनै पनि हिसाबले जलचरको घनत्व, जलचरको सङ्ख्या घट्न दिनु हुँदैन भन्ने मान्यता रहेको चाहिँ नियमावलीहरू चाहिँ छ। तर त्यसको परिपालना भएको चाहिँ साधारणतया पाइन्न।
कालीगण्डकी जलविद्युत आयोजनाले बनाएको यो ह्याचरी कुनै पनि जलविद्युत आयोजनाले बनाएको मुलुककै पहिलो ह्याचरी हो। यहाँ कालीगण्डकीमा पाइने 57 मध्ये 15 जातका माछालाई घरेलुकरण गरिएको छ। यसबाट वर्षेनी 8 लाख माछाका भुरा उत्पादन गरी नदीमा छोडिन्छ।
जलविद्युत उत्पादन गर्ने सिलसिलामा बाँध बनाइएको छ। त्यो बाँध बनाएकोले माछाको आहाराको खोजी र यसको प्रजनन स्थलको खोजीमा ओहोर दोहोर गर्नलाई रोकावट भएको छ। त्यसैले बाँधबाट पर्न गएको नकारात्मक असरलाई न्यूनीकरण गर्ने उद्देश्यले यो हेचरी स्थापना भएको छ।
कुनै बेला खोसिएको स्थानीय माझी समुदायको परम्परागत माछा मार्ने पेसालाई ह्याचरीले स्थापित गरिदिएको छ।
अब पुरुषहरू विदेश गएर बाहिर गएर कमायो भने अब उनीहरूले कहिले पठाइदिएनन्, के खाम्ला के लाम्ला भन्न उनीहरूलाई परे होइन, दुई चार रुपियाँ पैसा यताउति। अनि अहिले त बच्चाहरू पनि पढाउनु पर्छ भन्ने उनीहरूलाई अनुभव भएर सबै बच्चाहरू स्कुल पनि जान्छन्।
तर नदीको 10% बहाव प्राकृतिक रूपमा छोड्नुपर्ने कानुनी व्यवस्था भने कालीगण्डकी एले पनि पूरा गरेको छैन। कालीगण्डकी र आँधी खोलालाई पूर्ण रूपमा थुनेर बनाएको ड्याम तल 42 किलोमिटर दूरीमा नदी जीवनरहित देखिन्छ।
रजाबाम र गोच माछाको सङ्ख्यामा ह्रास आइरहेको छ भन्ने चाहिँ तथ्याङ्कहरूले देखाइरहेको छ। त्यसको मतलब जुन कालीगण्डकी बाँध बाँध्यो, हालाकि हेचरी पनि बनाइएछ, त्यसको बावजुद पनि माथिल्लो तहमा जो माइग्रेट भएर आउँछ, जो चाहिँ टाढाबाट चाहिँ ट्राभल चाहिँ गरेर आउँछ, त्यो माछाको सङ्ख्यामा ह्रास आइरहेको छ।
बागलुङ जिल्लामा पर्ने रुद्रबेनी र पर्वत तथा बागलुङको सिमानामा पर्ने रिडीधाममा कालीगण्डकीले कृष्ण गण्डकीका रूपमा सम्मान पाएको छ।
मुक्तिनाथदेखि आएकी गङ्गाजी कृष्ण गण्डकीमा नुहाएर भगवान ऋषिकेशको दर्शन गर्नाले आफूले गरेका विभिन्न पापहरूबाट पनि मुक्त भइन्छ। ऋषि ऋण, पितृ ऋण, देव ऋणबाट मुक्त भइन्छ।
अगाध आस्था राखेर रिडीधाम आउने स्वदेशी र विदेशी श्रद्धालुले कालीगण्डकीको जल पाउन छाडेका छन्।
भक्तजनहरूलाई एकदम त्यो उहाँहरू दोषी हुनुहुन्छ, त्यो पाप लाग्छ। किनभने गङ्गाजी नुहाउनु भन्दा यहाँ गएर म नुहाउँछु, तर उहाँको जलै मिसिएन भने त पाप लाग्यो नि।
नदीको प्राकृतिक बहाव, आस्था र जीवनका साथै जल क्षेत्रमा आधारित पर्यटन लगायत तटीय क्षेत्रका समुदायको समृद्धिका अन्य थुप्रै आधारसँग पनि गाँसिएको छ। तर यसका लागि नदीको प्राकृतिक बहाव कति चाहिन्छ भन्ने बारे हालसम्म वैज्ञानिक अध्ययन भएका छैनन्। नेपालमै पहिलो पटक विश्व वन्यजन्तु कोष अन्तर्गतको हरियो वन कार्यक्रमले काली गण्डकीबाट यस्तो अध्ययन सुरु गरेको छ।
अहिलेको हामीले जुन स्टडी गरिरहेको छ होइन, सबै थिमेटिक इस्युलाई हेरेर चाहिँ हामी स्टडी गरिरहेको छौँ। भन्दाखेरि कल्चर र रिलिजनलाई कति पानी चाहिन्छ होइन, त्यसपछि आएर एक्वाटिक बायोडाइभर्सिटीलाई कति बहाव चाहिन्छ र सँगसँगै टुरिज्मलाई पनि कतिको पानी चाहिन्छ समयमा, र सँगसँगै जीविकोपार्जनको लागि पनि कति मान्छे पानीमा निर्भर छ र त्यो कति पानी चाहिन्छ भन्ने कुरा, त्यो सबै पक्ष हामी हेर्दैछौँ होइन। अनि त्यो सबै पक्ष हेरिसकेपछि न्यूनतम त यति त चाहिँदो रहेछ होइन। कहिले केमा आउला भन्दाखेरि जीविकोपार्जनलाई यति चाहिन्छ भन्ने कुरा आउँछ र जैविक विविधताले त्योभन्दा बढी चाहिन्छ हुनसक्छ। त्यसले गर्दा त्यो दुइटामा चाहिँ हामी बढी चाहिँ बहाव चाहिँ चाहिन्छ भन्ने कुरा त्यो चाहिँ हामी वैज्ञानिक ढङ्गले चाहिँ प्रस्तुत गर्छौँ अथवा त्यो पोलिसीमा चाहिँ चेन्ज हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसरी चाहिँ राख्छौँ।
देवघाटमा कालीले आफूलाई भौतिक रूपले नारायणीमा समाहित गर्छ, तर यसको महत्व अलि तल चितवन राष्ट्रिय निकुञ्ज क्षेत्र र यहाँको पारिस्थितिकीय प्रणालीमा पनि उत्ति नै ठूलो छ। त्यसो त काली र योसँग सम्बन्धित आस्थाहरूसँग वन्यजन्तुको सम्बन्ध पौराणिक कालदेखिकै हो।
रुरु भन्ने मृगले दुध खुवाएर हुर्काएको हुनाले, रुरु कन्याका प्रभावले भगवान उत्पत्ति भएको हुनाले यसको प्रसिद्ध नाम भनेको रुरु क्षेत्र।
गजराजलाई ग्रहले पक्रिएर 100 वर्षसम्म ग्रहको र गजको र ग्रहको बिचमा युद्ध भएको। भगवान यहाँ माथि नै गरुडबाट ओर्लेर गजराजलाई मुक्ति गर्नुभएको भनेर अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग छ।
पौराणिक कालमा गजराज हत्तीलाई ग्रह लागे जस्तै अहिले यहाँका वन्यजन्तु सामु जलवायु परिवर्तन, आधुनिक विकास र बसाइसराईले उत्पन्न गरेका थुप्रै चुनौतीहरू छन्। यी चुनौतीसँग लड्न मानव जाति नै अघि बढ्नुपर्नेछ, किनकि अब यी समस्या हटाउन यहाँ कुनै भगवान आउनेवाला छैनन्। काली गण्डकीको यात्रा हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mosh.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।